हाम्रो नर्मल जुन छ नि इक्विलिब्रियमहरू बडीका डिस्टर्ब हुन जान्छ क्या हामी है। र जब हामी डिस्टर्ब हुन्छौँ, पेसेन्टलाई राम्रो केयर दिन सक्दैनौँ, पेसेन्टलाई पनि असर पर्न जान्छ। यो सबैको कन्सिक्वेन्स लास्टमा के हुन्छ त? जुन ठाउँ छन्, जुन अस्पताल छन्, जुन संस्थान छन्, त्यसलाई पनि एफेक्ट पर्न जान्छ। अल्टिमेटली जान्छ नि होइन, यहाँ त ठिक छैन नि, यहाँको नर्सले राम्रो गरेन, यहाँ चाहिँ यस्तो छ उस्तो छ है। अल्टिमेटली भनेको के त हामी जहाँ काम गर्छौँ त्यहाँको चाहिँ नि नराम्रो चिजहरू सबै फैलिन्छ। भन्दाखेरि यो स्ट्रेसले गर्दा सबै हेर्नुहोस् है, एकअर्कासँग सबै के छ त हाम्रो यो रिलेटेड छन् क्या होइन। र स्ट्रेस भन्ने चिज जुन छ नि, खासमा भन्यो भनेदेखि हाम्रो नर्सिङमा एकदमै कमन छन् है। र हामी सधैँ त्यो म्यानेज गर्दै हिँडिरहेछौँ। फेरि हेर्नुहोस् है, नगरेको होइन, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि जब हामी म्यानेज गर्न सक्दैनौँ त्यो स्ट्रेसलाई त्यो टाइममा, त्यो चाहिँ हाम्रो लागि के हुन्छ त हार्मफुल बन्न जान्छ क्या। जस्तै इमर्जेन्सीमा स्ट्रेस भयो भनेदेखि हाम्रो बडीले कुन हर्मोन प्रड्युस गर्छ? डोपामिन। अरू इमर्जेन्सी सिचुएसनमा है, कहिलेकाहीँ हामी फाइट एन्ड फ्लाइट भन्छौँ नि,
एड्रेनालिन।
अर्को स्ट्रेसवाला कुरा गरौँ, अझै नजिक नजिक आउँदै रिलिज गर्छ भने हाम्रो फास्ट हामी काम गर्नु खोज्छ। जस्तै इमर्जेन्सीको बेलामा हामी फाइट एन्ड फ्लाइटमा कहिलेकाहीँ डर लाग्दाखेरि कुनै सिचुएसन आउँदाखेरि हामी त्यहाँबाट छिटो भाग्छौँ। त्यति बेला हाम्रो कोर्टिसोल धेरै हाई हुन्छ क्या, हामी त्यो गरिहाल्छौँ। थुप्रै रोल छ कोर्टिसोलको है। फेरि अर्को हाम्रो के त सुगर युटिलाइजेसनको लागि पनि भनेर हाम्रो एउटा साइकल हुन्छ क्या, हाम्रो हाइपोथालामस होइन, हाम्रो पिट्युटरी ग्ल्यान्ड है, त्यसपछि हाम्रो एड्रिनल ग्ल्यान्ड, यो सबैको जुन छ नि कम्बिनेसनबाट त्यो हर्मोन रिलिज हुन्छ र हामी त्यो सबै एक्टिभिटी त्यति बेला फास्ट फास्ट गर्छौँ होइन। त्यति बेलाको लागि ठिक छ, केही समयको लागि कोर्टिसोल बढ्यो भने केही फरक पर्दैन, तर जब हामी एकदमै क्रोनिक रूपमा स्ट्रेस लिइराख्यो भनेदेखि त्यसको लेभल के हुन्छ त कन्टिन्युसली हाई भइरहेको छ क्या। र जब त्यो कन्टिन्युसली हाई हुन्छ, यो स्ट्रेस जुन छ नि हाम्रो अझै वर्स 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 हुँदै जान्छन् क्या। त्यसैले यो कुरा हामी पछि छलफल गर्छौँ, कहीँ कहीँ आउँछ। त्यसैले हामी के गर्छौँ भनेदेखि स्ट्रेस छ भने छ नि ठिक हो, त्यसलाई चाहिँ तुरुन्तै हामी म्यानेज गर्नुपर्छ, अदरवाइज क्रोनिक रूपमा रहिरह्यो भनेदेखि त्यसले चाहिँ पछि हार्म गर्छ। त्यसैले हामी स्ट्रेसको बारेमा बुझ्न जरुरी छ क्या। हामीले भित्र के भइरहेछ थाहा हुँदैन है, तर त्यसको असर के त देखाइराखेको हुन्छ। ओके, हामी सिएनदेखि बिएन अहिलेसम्म पनि जहाँ जति बेला जाँदाखेरि पनि ए मलाई त आज स्ट्रेस भयो नि भने त्यसले हाम्रो के गर्छ त कोपिङ एबिलिटीलाई डाउन गरिदिन्छ क्या है। त्यसैले हामी जुन भन्छौँ नि यो स्ट्रेस भनेको हाम्रो के छ भनेदेखि यो विकनेस होइन के, नर्मल प्रोसेस हो। आउँछन्, हामी स्वीकार गर्नुपर्छ, त्यो अनुसार हामी हिँड्यो भनेदेखि राम्रो, समस्या समाधान राम्रो, त्यो चाहिँ फाइदाजनक हुन्छ। त्यसैले तपाईँ कुन स्ट्रेस लिने त तपाईँको चोइस न। के हुन्छ त हाम्रो गुड स्ट्रेस भयो भनेदेखि अघि पनि आइसकेको छ, हामी बहुत पोजिटिभ हुन्छौँ, यसले हामीलाई मोटिभेट गर्छ र राम्रो काम गरौँ त्यतातिर चाहिँ प्रेरित गर्छ क्या। That is good stress. Bad stress जसलाई हामी डिस्ट्रेस भन्छौँ होइन, त्यसले के गर्छ त हामीलाई असर गर्छ नराम्रो तरिकाले, यसले हार्मफुल, ओभरवेल्मिङ होइन। र यो कति बेला हुन्छ जब हाम्रो एबिलिटीभन्दा डिमान्ड धेरै हाई हुन जान्छ, त्यति बेला हामी कहाँ जान्छौँ त्यो स्ट्रेसमा जान्छौँ है। त्यसैले जानु त जान्छौँ हामी, तर सधैँ डिस्ट्रेसमा गयो भनेदेखि हार्मफुल, तर त्यो सिचुएसनलाई फेरि कसरी ओभरकम गर्ने त्यही तरिका लगायो भनेदेखि हामी फेरि नर्मल आउन सक्छौँ। त्यसैले यो सबै चिजहरू स्ट्रेसको बारेमा। अब कुन कुन स्ट्रेस हुन्छ त हाम्रो नर्सिङमा हामी हेर्दाखेरि अघि पनि मैले केही भनेको थिएँ, क्रोनिक स्ट्रेसहरू कुन कुन कन्डिसनमा हुनसक्छ त? तपाईँहरूलाई पनि होला यो सबै स्टाफको सर्टेज होइन, जहिले पनि मान्छे पुगेन, सामान पुगेन होइन है, छ नि, र पनि हामी म्यानेज त गरिरहेछौँ नि।
होइन? इमोसनल स्ट्रेस अघि नै भनिसकेँ, पेसेन्ट सफरिङ डेथ, यो क्रिटिकल कन्डिसनहरूमा होइन, हामीलाई पनि त अलिकति दया माया लाग्छ नि, कहिले आउँछ नि होइन? यो सबै चिजहरू। अब यो मोरल स्ट्रेस, यो इथिकल डिलेमाको कुराहरू गर्दाखेरि आउँछन्। र फिजिकल स्ट्रेस, जब हामी लङ टाइमसम्म काम गर्छौँ होइन, लङ सिफ्ट वर्क हुन्छ, कहिलेकाहीँ सिफ्टले गर्दा पनि स्ट्रेस हुन्छ। नाइट ड्युटी गर्ने बानी छुट्या हुन्छ। अब आजकल के हुन्छ त, सुपरभाइजर आउनु लागेको हुन्छ। यो सबै चिज हेर्नुहोस् है, हामी देखा परेन, म अरू सबै ल्याएको छ कि त्यो स्ट्रेस मात्रै कुरा केले गर्दा स्ट्रेस हुन्छ त हो होइन? हेर्नुहोस् है, अब तपाईँहरूमा सबैलाई थाहा छ, म अब सबै भन्दिनँ, फटाफट हेर्नुहोस् होइन। अघि पनि आइसकेको छ कमन सोर्समा हेभी वर्कलोडको कुरा आयो, staff shortage, shift and night duty, time pressure होइन। त्यति बेला इमिडिएटली पनि ओहो कति राम्रो गर्नुभयो त, स्याबास, यस्तै गर्नुहोस् है सम्म पनि भन्यो भने मन अलिकति कति शान्त हुन्छ नि होइन। र त्यो पनि पाइएन भनेदेखि अब सर्टिफिकेट र पुरस्कारको त कुरा बेग्लै हो होइन। वर्क प्लेसमा के हुन्छ त अब? नर्स पेसेन्ट रेसियो हाम्रो मिलेकै छैन होइन, पेसेन्ट धेरै नर्स थोरै, अब त्यही हो। यसले गर्दाखेरि डिफ्रेन्ट फ्याक्टर्सहरू होइन। रिसोर्स अघि पनि भनिराख्नु भएको तपाईँहरूले होइन, कहिले बिपी इन्स्ट्रुमेन्ट छैन, कहिले फ्राइङ ग्लोभ्स छैन, कहिले ग्लोभ्स छैन, सबभन्दा धेरै ग्लोभ्सै छैन होला होइन। कम्युनिकेसन फेरि राम्रो हुँदैन क्या है। यसले गर्दा पनि वर्क प्लेसको कुरा गर्दैछौँ हामी। अब डिसिजन मेकिङ पावर अघि पनि मैले भनिसकेँ, इन्चार्ज त बनाइदिएका छौँ नि होइन, मेट्रोन त हामी छौँ नि, म पनि चिफ छु नि, तर कतिसम्म डिसिजन गर्ने पावर दिएछ त होइन। हामी पनि प्रोसेसमा जानुपर्ने हुन्छ। सर्टेन पावर दिएको भए इमिडिएटली होइन, त्यही ठाउँमा म्यानेज त हुन्थ्यो नि केही कामहरू, त्यो सब छैन है। अर्को जुन छ वर्क प्लेस भाइलेन्सको कुरा र डिसरेस्पेक्ट, आजकल त कति छन् होइन, यो सबै स्ट्रेस गराउने स्ट्रेसरहरू हुन् क्या हाम्रो लागि। र पोलिसी पनि इन्कन्सिस्टेन्ट भयो भने पनि स्ट्रेस हुन्छ है। वार्ड वाइज पोलिसीहरू छ नि त हाम्रो होइन, ओटीको पोलिसी एउटा छ, इमर्जेन्सीको एउटा छ होइन। कहिलेकाहीँ त्यो पोलिसीलाई पनि फलो गरिदिँदैन, अनि हाम्रो मन पनि कति रिसाउँछ हामीलाई होइन। एउटा कुरा लेखा छ, अर्को कुरा गर्दैन भन्छौँ है। स्ट्रेसरहरू के सबै त्यस्तै। अब यहाँ चाहिँ नि आफ्नो पनि आउँछ क्या पर्सनल कुराहरू। अब हामीले जुन चाहिँ यो वर्किङ लाइफ, पर्सनल लाइफ है, यो सब चिजहरू पनि छन्। फ्यामिली रेस्पोन्सिबिलिटिज होइन, अब मेलभन्दा फिमेलमा झन् धेरै हुन्छ है फ्यामिलीको रेस्पोन्सिबिलिटी। अब यसमा मैले एक्सप्लेनै गर्नु पर्दैन। यता ड्युटीमा छौँ, उता अब बालबच्चा स्कुल गयो कि गएन दिमागमा होइन, सासु ससुरा त्यहाँ के गर्दै होला होइन, मेरो कुरा पो काटिरहेछ कि, कस्तो स्ट्रेसरहरू क्या हामी। फाइनान्सियल प्रेसर हेर्नुहोस् है, सबभन्दा ठुलो के हो होइन त? यो सबै चिजहरू, हेल्थ इस्यु, आफ्नै स्वास्थ्य ठिक छैन, कतिजना हामी हाइपरटेन्सन छौँ होला, कतिजना हामीसँग हामी होइन सुगर बढाएको छन् होला, कतिजनासँग थाइरोइडको प्रब्लम छ होला। यो सबै चिजहरूले गर्दा पनि हामी स्ट्रेस चाहिँ हुन्छ है। अर्को वर्क लाइफ इम्ब्यालेन्स, यो डिटेलमा पछि आउँछ होला, तपाईँहरूको अझै पनि आउनेछ हाम्रो साथीहरू, त्यसको म थोरै भन्दैछु होइन। अब अहिले त हाम्रो एकदमै सबभन्दा अहिले मेजर वर्क लाइफ इम्ब्यालेन्स, ब्यालेन्स छैन क्या हामी होइन, आफ्नो पर्सनल लाइफ र यता प्रोफेसनल लाइफ है। कति बेला ब्रेक लिने, कति ब्रेक लिने। अहिले त मान्छे अब के त, अस्ति अघि भर्खरै सरले भन्यो छुट्टी पाउँदैन होइन, कति त छुट्टी पनि लिन चाहँदैन है, मेरो बिदा खेर जान्छ, पछि पैसा कम पाउँछु, रिटायर हुँदाखेरि ल थुप्रै चिजहरू छ है। लिमिटेड सोसियल सपोर्ट, अब यो पर्सनल स्ट्रेसरमा आफू अब कस्तो छौँ, सोसियल सपोर्ट कतिको लिन खोजेका छौँ, दिन खोजेका छौँ होइन, कसैले गरेका छ कि छैन, यो सबै चिजहरू आउँछ। अर्को के छ भनेदेखि हाम्रो अनरियलिस्टिक सेल्फ एक्सपेक्टेसन्स क्या, हामीले जुन छ नि कहिलेकाहीँ आफ्नो जुन छ नि एक्सपेक्टेसन के सोचेको भन्दा फरक के बेसी बेसी राख्छौँ कि होइन। त्यसले गर्दाखेरि त्यो मिट भएन भनेदेखि हामी है स्ट्रेसमा हुन्छ होइन। त्यसैले घाँटी है हात मिल्दा ठिकै हुन्छ होइन। अब तलब छ हाम्रो यहाँ 1 लाख प्लेनै किन्छु भनेर त हुँदैन भन्नाले काममा पनि त्यस्तै हो कि हामी अब कति स्किलफुल छौँ क्या हामी, त्यो अनुसार चाहिँ राख्छौँ। यो सबै चिजहरूले हामीलाई त्यसैले यो स्ट्रेसको बारेमा डिस्कसन गर्नुपर्छ भने मेरो खालि इन्ट्रोडक्सन मात्रै हो है, म त्यसैले गफ मात्रै दिइरहेको छु। देखाउनु सिकाउनु हो र तपाईँ के हो त्यहाँ कसरी कति छैन होइन। अब हामी भेरिफाई गरौँ है। तपाईँलाई जुन आफ्नो मनमा लागेको राख्नु भएको छ नि त्यहाँ, ल के छ त हाम्रो डिप्रेसन, एङ्जाइटी, इरिटेबिलिटी, स्याडनेस है, यो कुरा चाहिँ हामी देखाउनु खोजेको। ओके, सो त्यसको इम्प्याक्ट के नर्सेसमा के पर्छ, राम्रो हुँदैन। आफ्नो सेल्फ इस्टिम, मोटिभेसन सबै डाउन भएर जान्छ, जब सेटिस्फ्याक्सन हुँदैन। अर्को हामी के त अब यो poor clinical judgement and increase errors, गल्तीहरू हामी गर्नु थाल्छौँ क्या स्ट्रेसमा चाहिँ। अर्को प्रोडक्टिभिटी, इफिसियन्सी सबै घटेर जान्छ होइन। अर्को के छ त अर्गनाइजेसनमा है, अब यो सबै चिजहरू हेर्दाखेरि हाम्रो के त इररहरू हुँदै जान्छन् कि हामीले सबै। अब यो सबको कम जुन छ असर संस्थानमा पर्न जान्छ। पेसेन्ट सेफ्टीहरू सबै घटेर जाने, poor nurse patient communication, lower patient satisfaction होइन, स्टाफ टर्नओभरहरू हाई हुन थाल्छन्। त्यसपछि एब्सेन्टिजम र सिक लिभ बढेर जान्छ क्या। अहिले पनि कोही कोही होला नि त हाम्रो स्टाफहरू खबर नगरिकन घर बसिदिन्छन् होला, कहिले काहीँ उताबाट नै फोन गर्छ मलाई सन्चो भएन, तर ऊ सन्चै रहन्छ फेरि होइन। त्यो सबै स्ट्रेसले गर्दा त्यो इम्प्याक्ट पर्ने गएको है, यो सबै हामी बुझ्नुपर्ने। ल अर्को के हुन्छ भनेदेखि स्टाफको मोरल डाउन हुन्छ क्या, टिम वर्क्सहरू राम्रोसँग गर्न सक्दैनन्, यसले गर्दा सबै संस्थानमै प्रब्लम पर्ने हो है। अर्को के छ भनेदेखि हामीले स्किल्ड नर्स रिटेन गर्न सक्दैनौँ क्या, स्ट्रेस धेरै छ भनेदेखि शिक्षण शिक्षण सबै विदेश भागिहाल्छ। अर्को के छ भनेदेखि हाम्रो यो अब रिक्रुटमेन्ट कोस्ट बढेर जान्छ नि त, कति धेरै विज्ञापन गर्नु परेको छ होइन, होइन सबै चिजहरू हुन्छन्। प्रोडक्टिभिटी कम हुने, वर्क इन्भाइरोमेन्ट नेगेटिभ भएर जाने होइन, र अन्तमा के हुन्छ त हाम्रो रेपुटेसनै खराब भएर जान्छ है, संस्था खतम छ भन्ने आउँछन् है। त्यसैले बिपीमा पनि यो यस्तो देखिएको छ, हामी सबलाई थाहा छ होइन। अहिले हाम्रो जुन छन् काम गर्ने मन पनि लागिरहेको छ सबलाई, आफ्नो अनुभव गर्दै हुनुहुन्छ होला। हाम्रो स्टाफहरू कस्तो छन् होइन, कति धेरै नर्सेस भएकै नर्सले छोड्नु भएन वार्ड क्या, 3जना हुन्छन् होइन। सो अब आफैले आफूलाई सोच्नुहोस् त, यो सबै कुराहरू हामी सुन्यौँ छौँ होइन त, यस होइन। सो यो स्ट्रेस भनेको के भनेदेखि नि हामीले खासमा यो फेलियर होइन है। तपाईँहरूले भन्नुहुन्छ नि मलाई त स्ट्रेस हो, म अब खतमै भयो, म कामै नलाग्ने, त्यो चाहिँ होइन ल। त्यसरी बुझ्नु पऱ्यो मैले भन्न खोजेको। स्ट्रेस हुनु राम्रो हो होइन, तर त्यसलाई म्यानेज गर्नु पऱ्यो हामीले, त्यो अनुसार चल्नु पऱ्यो है। हाम्रो नर्सिङ इन्भाइरोमेन्ट जहिले पनि के त हाई प्रेसरवाला प्रोफेसन हो कि, जहिले पनि हामीले के त 50वटा पेसेन्ट छ, 2जना नर्स हो भनेदेखि के त मर्निङ सिफ्टकोले 2 बजीसम्म काम भ्याउनै पर्यो, त्यो त थाहा छ नि हामीलाई। त्यसैले त्यसरी लिनुपर्ने हुन्छ है। अर्को त्यसलाई पोजिटिभ लिएर फटाफट कामहरू गर्न थाल्छन् क्या। तपाईँ हामीलाई स्ट्रेस भन्दा हामीले सुत्या सुत्दै गर्छौँ होला होइन त, किन स्ट्रेस छैन भने सुत्या सुत्दै गर्छ है, केही काम छैन, मतलब छैन। जब हामीलाई स्ट्रेस हुन्छ नि मलाई त आज के त यो काम गर्नु छ फटाफट होइन, आज मलाई बिहान मन्दिर जानु छ, त्यो दिन हामी बिहानै उठ्छौँ। आज शनिबार हो, हामी दिनभरि सुत्छौँ। स्ट्रेस भनेको त्यस्तो हो क्या मैले भन्नु खोजेको नि होइन। र जहिले पनि यो स्ट्रेस हुँदाखेरि आफूले आफूलाई सम्झाउन सकेनौँ, बुझाउन सकेनौँ भनेदेखि try to seek your professional help है।
ल, साथीभाइ हुन्छन्, कोही एक्सपर्टहरू हुन्छन्, हामी त्यसरी चाहिँ बुझ्नु पऱ्यो त्यो स्ट्रेसलाई, होइन? त्यसैले अब हामीले स्ट्रेसलाई चाहिँ यहाँ धेरै नेगेटिभ तरिकाले, होइन, युज गर्दैछौँ। त्यो चाहिँ अब अलिकति चेन्ज गर्नु होला। स्ट्रेस भनेको राम्रै हो, हामी टाइममा त्यो सबै गऱ्यो भनेदेखि ठिक छ, सोचिराख्यो भनेदेखि त्यो फेरि बेठिक छ है। ल, मध्ये यो चाहिँ विशेष टाउको दुखेर आउँछ भन्छौँ हामीले, लाग्छ कि लाग्दैन? सधैँ लाग्छ। आज त मलाई ड्युटी जानै नपरे हुन्छ जस्तो लाग्छ नि, होइन? सधैँ लाग्छ? कहिले काहीँ त नर्मल होस् होइन, त्यसलाई कसरी लिनु पऱ्यो भने आज जान्छु, जे हुन्छ हुन्छ, आज धोबीले लुगा ल्याउन लगाउँछु, त्यसलाई हामी भन्छौँ पोजिटिभ, पछि आउँछ त्यसको इक्जाम्पल है। अवेरनेस प्रिभेन्सन हो। इमोसनल नमनेस के होइन, केही पनि हुँदैन दिमागमा, त्यस्तो खालको सोच आएको छ भनेदेखि हामी चाहिँ अलिकति केयरफुल हुनुपर्छ, होइन? रिडिङ वर्क कन्सट्यान्टली, आफ्नो कामको पारा हेर्नु होला, कहीँ हामी त घट्दै छैन है, मिस्टेक धेरै पो भइरहेको छ कि है। यो सबै कम्प्यासन अघि कुरा आइसक्यो, होइन? यो नर्सिङ भयो, त्यस्तोहरू छ कि सोच भनेको यो सबै के छ भनेदेखि यो वार्निङ साइन हो है, रेड फ्ल्याग्स हामी भन्छौँ। यस्तो यदि छ भनेदेखि हामीमा मात्र होइन, कोही स्टाफले पनि त्यस्तै गरेको छ भनेदेखि, होइन, हामीले चाहिँ ध्यान दिनुपर्छ, त्यसलाई चाहिँ त्यो अनुसारको व्यवस्थापन गर्नुपर्छ। होला, अघि पनि जस्तै सुजन लुगा छलफल गर्छौँ छ भनेदेखि त्यसले बफरको काम गर्छ क्या हामीलाई है, त्यो कुराहरू खोज्नु पऱ्यो। लिडरसिप सपोर्टिभ है छ भनेदेखि हाम्रो स्ट्रेस डेफिनेटली घटेर जान्छ। र स्ट्रेस भन्ने चिज जुन छ नि, एक्लै मात्र होइन के, it is the shared responsibility। टिममा चाहिँ नि सबैले केही गरिदियो भनेदेखि स्ट्रेस हाम्रो कम हुन्छ। ल, यो कुरा हामी बुझ्नु पऱ्यो। We cannot eliminate the reduced or we can overcome this stress. So तपाईँ हामी अब स्ट्रेस कसरी घटाउने, यसमा डेली प्र्याक्टिस गर्नु जरुरी छ। हाम्रो निर्मला म्याम पछि भन्नुहुन्छ है, यो कुराहरू हामी बुझौँ। हामीले बुझ्नुपर्ने कुरा, स्ट्रेस त कमन छ है नर्सिङमा, यो चाहिँ एकदमै दिमागमै राखेर हामी बसौँ। ओके, हामी स्ट्रेसबाट कहीँ पनि भाग्न पाउँदैनौँ र अनम्यानेज स्ट्रेस जुन छ यसले हार्म गर्छ नर्सलाई पनि, पेसेन्टलाई पनि। त्यसैले अवेर भएर हामी हिँडौँ, त्यो फर्स्ट स्टेप हो। र जहिले पनि सपोर्ट र सेल्फ केयर चाहिँ ध्यान दिन्छ। सपोर्ट पनि चाहियो, आफ्नो पनि केयर गर्नु पऱ्यो, होइन? त्यसैले हाम्रो टपिकै छ के त, self care and stress reduction भनेर। ओके, सो लास्टमा चाहिने क्लोजिङ स्लाइड के छ भनेदेखि अन्डर प्रेसरमा सधैँ तपाईँहरू केयर गरिराख्नु भएको छ, त्यसैले तपाईँलाई पनि केयर चाहिन्छ चाहिन्छ, you deserve.